आजको टपिक रहेको छ सम्भाव्यता भनेर, अर्थात् यसलाई इङ्ग्लिसमा प्रोबेबिलिटी भन्छ। र आज हामी कुरा गर्दैछौँ एक गड्डी तासको। यो सबै कुरा तासको हो र हेर्न सक्नुहुन्छ तासमा एक गड्डी तासमा जम्मा 52वटा पत्ती हुन्छन्। जम्मा कति हुन्छन्? 52 पत्ती तास हुन्छन्। र जम्मा रङ कतिवटा हुन्छन् भन्दाखेरि दुईटा रङ हुन्छन्, त्यो हो कालो र रातो। अब यो रङ भनेको चाहिँ जम्मा कलरहरू भनेको यो चाहिँ यसमा कालो र रातो मात्रै हुन्छ। र जम्मा आकृति भनेको छ, जम्मा आकृति कतिवटा हुन्छन्? चारवटा हुन्छन्। त्यो भनेको चाहिँ पान, चिडी, हुकुम र इट्टा भनेको आकृति भनेर चाहिँ मैले यसलाई भनेको छु। पान, चिडी, हुकुम र इट्टा, नझुकिनु होला, चारवटा हुन्छन्। चारवटा आकृति भयो। र अब पानको सङ्ख्या कति हुन्छ त भन्दाखेरि एक गड्डी तासमा 13वटा पान हुन्छन्। त्यसै गरी चिडीको सङ्ख्या पनि 13वटा हुन्छ, हुकुमको सङ्ख्या पनि 13वटा नै हुन्छ र इट्टाको सङ्ख्या पनि 13वटा नै हुन्छ। अब यो चाहिँ प्रत्येक एक्कादेखि बादशाहसम्म एक्का दुक्की तिक्की चौका पन्जा छक्का सत्ता अट्ठा नैला दैला गुलाम मिसी र बादशाह गरेर प्रत्येकका एक एकवटा हुन्छन् र प्रत्येक चाहिँ तेह्र तेह्रवटा हुन्छन्। अब फेस कार्ड भनेको छ। फेस कार्ड भनेको चाहिँ कस्तो भन्दाखेरि मुखको आकृति भएको जुन चाहिँ गुलाम, मिसी र बादशाहमा मात्रै हुन्छ। भनेको चाहिँ गुलाम चारवटा हुन्छन्, मिसी चारवटा हुन्छन् र बादशाह चारवटा हुन्छन् गरेर चार तिया 12वटा चाहिँ फेस कार्ड हुन्छन्। र एक गड्डी तासमा चाहिँ प्रत्येक तास चाहिँ चार चारवटा हुन्छन्। जस्तो एक्का चारवटा हुन्छन्, दुक्की चारवटा हुन्छन्, तिक्की चारवटा हुन्छन्, त्यस्तै गरेर गुलाम, मिसी, बादशाह पनि चार चारवटा हुन्छन्। अब सम्भाव्यताको कुरा गरौँ।